युवा पुस्ताले यो देश छोड्न चाहेका होइनन्, तर यहाँ रोजगारीको अभाव र विगतको सरकारको लाहाचारीले युवा पुस्ताले यो देश छोड्न बाध्य पारिएको हो। आज यस सदनमा उभिरहँदा म बानेश्वरको सडकदेखि सामाजिक सञ्जालसम्म आफ्नो हक खोजिरहेका हाम्रा जेनजी युवाहरूको आशा र आक्रोश दुवैलाई गहिरोसँग महसुस गरिरहेकी छु। सभामुख महोदय, मेरो पुस्ताले वर्षौँदेखि राजनीतिक अस्थिरता र आश्वासन मात्रै सुन्यो। इतिहासका पानाहरू बदलिए, तर विडम्बना मेरो पुस्ताको भाग्य बदलिएन। आज पनि हरेक घरको कथा एउटै छ। कोही छोरा परदेशमा पसिना बगाइरहेका छन् भने कोही छोरी विमानस्थलमा आँसु पुस्दै बिदा हुँदैछन्। युवा पुस्ताले यो देश छोड्न चाहेका होइनन्, तर यहाँ रोजगारीको अभाव र विगतको सरकारको लाहाचारीले युवा पुस्ताले यो देश छोड्न बाध्य पारिएको हो। हामीले युवा पुस्ता मात्रै गुमाइरहेका छैनौँ, हामीले यो देशको सम्भावना र भविष्य समेत गुमाइरहेका छौँ। बानेश्वरमा अधिकार माग्ने जेनजी युवाहरूलाई रोजगारीको अवसर सिर्जना गरेर मात्रै यो देश रित्तो हुनबाट जोगाउन सकिन्छ। अन्त्यमा सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो कार्यकाल केवल सत्ता सञ्चालनमा मात्र सीमित नबनोस्, यो युवा पलायन रोक्ने एउटा परिवर्तनको ऐतिहासिक क्षण बनोस्। धन्यवाद।